नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि नयाँ मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले नीति सार्वजनिक गरेका हुन्। राष्ट्र बैंक स्थापना भएको 2013 सालदेखि 10 वर्षपछि 2023 सालदेखि नियमित रूपमा मौद्रिक नीति सार्वजनिक हुँदै आएको छ। यसपटक सार्वजनिक भएको नीति राष्ट्र बैंकको 59औं मौद्रिक नीति हो। केन्द्रीय बैंकको कार्यविधि अनुसार आर्थिक वर्ष सुरु भएको 15 दिनभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने प्रावधान छ। सोही अनुसार यसपटक नयाँ आर्थिक वर्ष प्रारम्भ हुनु अघि नै मौद्रिक नीति सार्वजनिक गरिएको हो। गभर्नर पौडेलले नियुक्ति पाएपछि ल्याइएको यो पहिलो मौद्रिक नीति हो, जसलाई अर्थतन्त्रको सन्तुलन कायम गर्न रणनीतिक दस्तावेजको रूपमा हेरिएको छ। हाल मुलुकको आर्थिक अवस्था जटिल मोडमा छ। विदेशी मुद्राको सञ्चित, विप्रेषण तथा चालु खाता जस्ता बाह्य क्षेत्रको सूचकाङ्कहरू सकारात्मक देखिए पनि आन्तरिक क्षेत्र भने शिथिलता र मागको अभावबाट ग्रस्त छ। यस्तो अवस्थामा ल्याइएको मौद्रिक नीतिले मौद्रिक स्थायित्वसँगै वित्तीय प्रणालीमा विश्वास र तरलताको सहजता कायम राख्ने प्रयास गर्ने संकेत गरेको छ। साथै नीति कार्यान्वयनको सफलतामाथि भने अबको ध्यान केन्द्रित हुने देखिन्छ। अर्थतन्त्र धराशायी भइरहेको अवस्थामा लचिलो मौद्रिक नीति आउनुपर्ने धेरै अर्थविदको तर्क पनि थियो। सोही अनुसार राष्ट्र बैंकले लचिलो नै मौद्रिक नीति ल्याएको छ। सजगतापूर्वक लचिलो कार्यदिशा सहित आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याइएको बताउँछन् गभर्नर डाक्टर पौडेल।
मौद्रिक नीतिको कार्यदिशा यस प्रकारको छ। सहज मुद्रास्फीति, सुविधाजनक विदेशी विनिमय सञ्चितको स्थिति र परिदृश्यलाई मध्यनजर गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। यसबाट निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालनको लागतमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ। विगत वित्तीय स्थायित्व कायम गर्दै कर्जाको पहुँच र गुणस्तर अभिवृद्धि तथा कर्जा अधिकेन्द्रीकरण कम गर्न मौद्रिक उपाय र विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूमा तादात्म्यता कायम गरिएको छ। खुला बजार कारोबार एवं ब्याजदर करिडोरलाई थप सुदृढ बनाई मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाइएको छ। आर्थिक वर्ष 2082-83 मा 5.0% को हाराहारीमा मुद्रास्फीति र कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम गर्दै नेपाल सरकारको बजेट वक्तव्यमा उल्लेख भए बमोजिम 6.0% को आर्थिक वृद्धि हासिल गर्न मौद्रिक तरलता र विदेशी विनिमय व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2082-83 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 13% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12% सम्म रहने प्रक्षेपण गरिएको छ। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अंकुशको रूपमा लिँदै आएकोमा यसलाई अन्तरिम लक्ष्यको रूपमा यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालनलाई निरन्तरता दिइएको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको हाराहारीमा कायम हुने गरी खुला बजार कारोबार सञ्चालन गरिनेछ। अब म मौद्रिक उपकरणहरूको बारेमा केही कुरा राख्न चाहन्छु। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0%बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5.0%बाट घटाई 4.5% कायम गरिएको छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। बैंकिङ प्रणालीमा रहने संरचनागत प्रकृतिको तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार नेपाल राष्ट्र बैंक ऋणपत्र निष्कासन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूबीच गरिने अन्तर्ब्याङ्क कारोबारलाई थप व्यवस्थित र पारदर्शी बनाई यथार्थ समयको कारोबार यस बैंकले प्रत्यक्ष अनुगमन गर्न सकिने गरी प्रणालीगत सुधार गरिनेछ। आगामी आर्थिक वर्ष 2082-83 को वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति यस प्रकार छ। अर्थतन्त्र क्रमिक रूपमा लयमा फर्कन थाले पनि बैंक तथा वित्तीय संस्थामा निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्ति बढेको छ। यसबाट पुँजी कोषमा दबाव पर्न गई कर्जा लगानी क्षमता समेत प्रभावित भएको छ। ऋणीहरू कालो सूचीमा पर्ने क्रम बढ्दै गएको छ। तसर्थ बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी क्षमता बढाउने, कर्जा व्यवस्थापनलाई सहज बनाउने र पुँजी कोष सुदृढ बनाई वित्तीय स्थायित्व कायम गर्ने कार्य प्राथमिकतामा रहेको छ। साथै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनामा प्राथमिकता दिई बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र न्यून ब्याज दरबाट अर्थतन्त्रले लाभ लिन सक्ने अवस्था छ। यसको लागि बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा स्वनियमनमा रही ऋणीको परियोजना, ज्ञान, सिप र क्षमताको विश्लेषणलाई उच्च प्राथमिकता दिनु आवश्यक छ। वित्तीय स्थायित्वको लागि अन्तर्राष्ट्रिय मापदण्डमा आधारित नियमनका व्यवस्थालाई लागू गर्दै क्रमशः अतिरिक्त नियमनहरू खुकुलो बनाउने र जोखिममा आधारित अनुगमन सुपर्यवेक्षणलाई उच्च प्राथमिकतामा राखी कर्जा सम्बन्धी निर्णयमा बैंक तथा वित्तीय संस्थालाई थप जिम्मेवार बनाउन आवश्यक छ। प्रविधिको तीव्र विकास र उपयोगसँगै वित्तीय प्रणाली नयाँ चरणमा प्रवेश गरेको छ। आधुनिक प्रविधिको विकासलाई आत्मसात गर्दै वित्तीय क्षेत्रमा नयाँ सिप, क्षमता र अवसरको सदुपयोग गर्नुपर्ने हुन्छ। यसका लागि संस्थागत विविधता कायम गरी वित्तीय साधन पहुँचयोग्य र प्रतिस्पर्धी बनाउन बैंक तथा वित्तीय संस्थाहरूलाई विशिष्टीकृत सेवा प्रदान गर्न प्रोत्साहन गर्न आवश्यक छ।
मुलुकभित्र हुने पैसाको व्यवस्थापन, महँगी नियन्त्रण, मुलुकले बाहिरबाट प्राप्त गर्ने आम्दानी र खर्च सन्तुलन र वित्तीय क्षेत्रको स्थायित्व मौद्रिक नीतिको उद्देश्य हो। सोही अनुसार यसपटक मौद्रिक नीति सन्तुलित आएको बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
अब मौद्रिक नीतिलाई चाहिँ कस्तो छ भन्दाखेरि समग्रमा हेर्दाखेरि इन्स्ट्रुमेन्टहरू चाहिँ खासै चलाएको जस्तो देखिँदैन है। त्यसको औजारहरू छ नि, मौद्रिक नीतिका औजारहरू लाइक CRR 4% यथावत राखेको छ, अरू जुन SLR पनि चलाएको छैन होइन।
हजुर। हजुर।
तर पनि के गरेको छ भन्दाखेरि घर जग्गा कारोबारलाई अलिकति खुकुलो बनाउन खोजेको छ होइन।
हजुर।
पहिलो पटक घर किन्दाको 2 करोडको सीमालाई बढाएर 3 करोड पुर्याएको छ, अनि जग्गालाई पनि 70%सम्म लोन दिने भनेको छ। भनेपछि घर जग्गाले कारोबारले गर्दा नि हाम्रो अर्थतन्त्र केही ऊ भएको थियो, त्यसले गर्दा केही अलिकति कर्जा लगानी पनि 12% 12%सम्म बढाउने लक्ष्य राखिरहेछ।
हजुर।
त्यसलाई पनि केही लगानीको वातावरण बढ्ने कुराहरू त्यो लक्ष्य अब कतिको कार्यान्वयन हुन्छ यसलाई हेर्न बाँकी छ, तर हेर्दा यसलाई पनि पोजिटिभ देखिन्छ होइन। र समग्रमा हेर्दाखेरि चाहिँ अलिक लचिलो भइरहेको छ, अनि त्यसले गर्दाखेरि लगानीको वातावरण बढ्छ कि भन्ने आश चाहिँ गर्न सकिने सम्भावना देखिन्छ। आश गर्न सकिन्छ यो मोनिटरी पोलिसीबाट, त्यो चाहिँ गर्न सकिने सम्भावना धेरै कुरामा लिबरल देखिएको छ।
हजुर।
जस्तो विदेश भ्रमणमा पनि 3000सम्म देखिन्छ। अब यसको मिनिङ चाहिँ $3000सम्म लान मिल्ने गरी देखिन्छ। अब यसको मिनिङ चाहिँ के भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कसँग चाहिँ विदेशी मुद्राको मौजात अलिकति बढेकै छ भन्ने पनि सिम्टम देखाउँछ यसले होइन, पोजिटिभ कुरा हुन्छ यो पनि कुरा।
हजुर।
र समग्रमा हेर्दाखेरि केही अब हाम्रो नैतिक दरहरू भयो, अरू रेटहरू थोरै घटाए चेन्ज गरे पनि
हजुर।
समग्रमा चाहिँ यो मौद्रिक नीतिलाई हामी अब कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा हो, धेरै नेगेटिभ कमेन्ट गर्न मिल्दैन। अब किनभने केही लचिलो भएर आएको देखिन्छ, हुनुपर्ने चाहिँ, तर अब अहिलेलाई केही लचिलो पनि चाहिएको थियो कि हामीलाई केही सेक्टरहरूमा, लगानीका सेक्टरहरूमा विशेष गरी होइन, त्यो चाहिँ एड्रेस गरेर।
हजुर।
अझै मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि लगानीको क्षेत्र बढाए पनि हामीसित धेरै लिक्विडिटी भएकोले गर्दा त्यो क्यास रिजर्भ रेसियोहरू बढाएको भए पनि हुन्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ होइन।
हजुर।
अरू इन्स्ट्रुमेन्टहरू चाहिँ अलिकति कसिलो बनाउने, लगानीको वातावरण अलिक बढाउने भयो, त्यसरी गरिरहेको थियो भने त झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब केही कुराहरूमा कमजोर देखिए पनि ओभरअलमा समग्रमा एक्सपान्सन नै देखिन्छ, अर्थतन्त्र चलायमान हुन्छ भन्नेमा अपेक्षा गर्न सकिन्छ यसमा।
समष्टिगत अर्थतन्त्र सञ्चालनका दुई प्रमुख नीतिगत खम्बा हुन्छन्, मौद्रिक नीति र वित्तीय नीति। यी दुवै नीति बीचको सन्तुलन र समन्वयले मुलुकको आर्थिक स्थायित्व, समावेशी विकास, रोजगारीको सिर्जना तथा मुद्रास्फीति नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले शिथिल बनेको अर्थतन्त्रमा गति आउने, निजी क्षेत्रको मनोबल बढ्ने र आर्थिक चक्र पुनः सक्रिय हुने अपेक्षा गरिएको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।